नमस्कार मित्रहरू, तपाईँ हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, तपाईँले आफ्नो घर, अफिस तथा व्यावसायिक क्षेत्रमा जडान गर्नुभएको वाइफाई तथा इन्टरनेटको पासवर्ड परिवर्तन गर्ने सजिलो तरिका खोज्दै हुनुहुन्छ भने आजको यस भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग आफ्नो इन्टरनेटको चाहिँ पासवर्ड परिवर्तन गर्न सक्नुहुनेछ। सो भिडियो अन्तसम्म हेर्नुहोला र यसको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइल तथा पिसीमा चाहिँ गुगल क्रोम वा कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नुहोला अनि गुगलमा गई तपाईँले आफ्नो नेटको आइपी एड्रेस चाहिँ टाइप गर्नुपर्दछ। र त्यसको लागि मित्रहरू, आफ्नो नेटको आइपी एड्रेस तपाईँलाई थाहा छैन भने त्यसको लागि तपाईँले आफ्नो नेटको राउटरको पछाडि हेर्न सक्नुहुनेछ र राउटरको पछाडि तपाईँले यस प्रकारको आइपी एड्रेस तपाईँले देख्न सक्नुहुनेछ। मैले भिडियोमा तपाईँलाई देखाइरहेको छु र यो आइपी नम्बर चाहिँ तपाईँले गुगलमा टाइप गर्नुहोला अनि सर्च गर्नुहोला। र अब सर्च गरिसकेपछि यस प्रकारको लगइन पेज खुल्नेछ र जसमा हामीले आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। मित्रहरू, आइडी र पासवर्ड यदि तपाईँले पहिला चेन्ज गर्नुभएको छैन भने प्रायःजसो एडमिन एडमिन नै हुने गर्दछ र यदि तपाईँले आइडी पासवर्ड भुल्नुभयो भने अथवा थाहा छैन भने पनि तपाईँले आइडी तथा पासवर्डको लागि चाहिँ आफ्नो इन्टरनेट सेवा प्रदायकलाई चाहिँ तपाईँले कल गरेर तपाईँले आइडी पासवर्ड सोध्न सक्नुहुनेछ। र अब आइडी र पासवर्ड तपाईँले प्राप्त गरिसकेपछि पेज लगइन गर्नुहोला र लगइन गरिसकेपछि यस प्रकारको पेजको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। र मित्रहरू, पेजको इन्टरफेस भने तपाईँले आफ्नो इन्टरनेट सेवा प्रदायक अनुसार फरक फरक तपाईँले पाउन सक्नुहुन्छ। तर हामीले मेन कुरा चाहिँ पासवर्ड चेन्ज गर्ने अप्सन कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र मेरोमा भने नेटवर्क सेक्सनभित्र रहेको छ र तपाईँकोमा भने माथि टपमा नै WLAN भनेर चाहिँ सो भएको पनि हुन सक्दछ। र मेरोमा भने नेटवर्क सेक्सनभित्र रहेको छ र वा कोही कोहीमा भने सेक्युरिटी सेक्सनभित्र पनि रहेको हुन्छ, त्यो कुरा ख्याल गर्नुहोला। र अब तपाईँले नेटवर्कमा क्लिक गर्नुहोला। यसमा तपाईँले वायरलेस 2.4 अर्थात् 4G र अर्को चाहिँ वायरलेस 5G गरी दुईवटा तपाईँले नेटवर्क देख्न सक्नुहुनेछ। र यदि तपाईँको राउटर ड्युल ब्यान्डको हो भने मात्र यसरी दुईवटा नेटवर्क सो हुन्छ र सिङ्गल राउटरमा भने यो दुईवटा अप्सन सो हुँदैन, मात्र सिङ्गल तपाईँले देख्न सक्नुहुनेछ। र पासवर्ड चेन्ज गर्दा तपाईँले अब दुईवटै 4G अथवा 5Gमा कुनमा चेन्ज गर्ने हो त्यो पनि तपाईँले डिसाइड गर्नुहोला। अनि पासवर्ड चेन्ज गर्दा 4G र 5Gमा सेम पासवर्ड राख्नुहोला, किनकि सेम पासवर्ड राख्दा चाहिँ सजिलो पनि हुन्छ। तर हामीले फरक फरक पासवर्ड पनि राख्न सक्दछौँ। हामीले 4G र 5Gमा अलग अलग गरेर हामीले डिफ्रेन्ट पासवर्ड पनि राख्न सक्दछौँ। र अब कुनै एक नेटवर्कमा तपाईँले क्लिक गर्नुहोला अनि थोरै तल रहेको WPA की भन्ने जुन अप्सन छ त्यसमा जानुहोला र यहाँ पुरानो पासवर्ड राखेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले डिलिट गर्नुहोला, यसलाई फ्याँक्नुहोला अनि आफूलाई सजिलो हुने गरेर आफूलाई मनपसन्दको पासवर्ड चाहिँ तपाईँले चेन्ज गर्नुहोला। र यदि पासवर्ड हेर्नु पर्यो भने तल रहेको जुन सो पासवर्ड भन्ने जुन अप्सन छ सानो बक्स, त्यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि पासवर्ड सो हुनेछ। र मित्रहरू, यदि तपाईँलाई आफ्नो वाइफाई तथा नेटको नाम चेन्ज गर्नु परेमा माथि रहेको SSID name भन्ने जुन अप्सन छ त्यसमा गएर तपाईँले नेटको नाम पनि तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। र यसरी पाले पालो गरी 4G तथा 5G दुवैमा तपाईँले नाम तथा पासवर्ड चेन्ज गर्नुहोला। र अब नाम तथा पासवर्ड चेन्ज गरिसकेपछि तल रहेको सेभ अथवा सबमिट बटन भन्ने तपाईँले तल देख्न सक्नुहुनेछ र त्यसमा प्रेस गर्नुहोला। र अब तपाईँको नेटको पासवर्ड चेन्ज भइसकेको छ। र अब तपाईँले एकपटक चाहिँ आफ्नो राउटरलाई अफ गरेर अन गर्नुहोला अनि चेन्ज गरेको पासवर्ड राखेर फेरि कनेक्ट गर्नुहोला। र मित्रहरू, यसरी हामीले बेला बेलामा आफ्नो नेटको पासवर्ड चेन्ज गर्नुपर्दछ। यसरी चेन्ज गर्दा चाहिँ अनावश्यक कनेक्टेड जुन डिभाइसहरू हुन्छ त्यसबाट छुटकारा मिल्दछ, साथै नेटको स्पिड पनि अप हुने गर्दछ। र यसरी तपाईँले सजिलै आफ्नो वाइफाई तथा नेटको चाहिँ पासवर्ड सजिलै तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि भिडियो मन परे लाइक तथा सेयर गर्नुको साथै हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्ते।